नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक मूलनीतिमा मात्र जान चाहन्छौँ। जनताहरूका समस्या छन्, पीडा छन्, जनताहरू यतिखेर महँगीको मारमा छन् र हाम्रो देशमा विकास निर्माण ठप्प भएको छ। देशभरिको अवस्था हेर्ने हो भने विकास निर्माणले तीव्रता लिन सकेन। किन लिन सकेन यसबारे म धेरै चर्चा गर्न चाहन्न। आज म राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्न चाहन्छु र राष्ट्रिय स्वतन्त्र पार्टीले छोटो समयमा देशको राजनीतिमा तहल्कै मचायो। गत निर्वाचनमा करिब 20 सिट जित्यो पहिलो चरणमा, दोस्रो चरणमा 2 सिट जित्यो। रवि लामिछानेले पनि फेरि दोहोऱ्याएर जित्नुभयो। त्यसपछि तनहुँमा स्वर्णिम बाग्ले जिते सकेपछि 21 सिट संसदमा। आज राष्ट्रिय स्वतन्त्र पार्टी अब कस्तो अवस्थामा पुग्यो त? भेन्टिलेटरमा छ। पार्टीका सबै पद कार्यवाहक छन्। आजबाट कार्यवाहक सभापति बन्नुभयो डिपी अर्याल र डिपी अर्यालको नेतृत्वमा अब राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्छ र महामन्त्री पनि कार्यवाहक, प्रवक्ता पनि कार्यवाहक छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। एउटा उदयमान शक्ति, वैकल्पिक शक्ति देशको काङ्ग्रेस, एमाले, माओवादीले राम्रोसँग काम गर्न सकेनन्। जनताले गत निर्वाचनमा नयाँ शक्तिको जुन किसिमको जनताको चाहना अनुसार जन्म भयो र राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो र राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा पनि जनताको धेरै मत ल्यायो, करिब करिब 12 लाख मत प्राप्त गर्यो। यो ठुलो उपलब्धि हो। तर त्यसलाई व्यवस्थापन गर्न पार्टी नेतृत्व कहाँ चुक्यो? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। रवि लामिछानेको अब सांसद पद पनि निलम्बित भएको छ। अब संसद दलको नेता पनि को बन्दैछ कार्यवाहक, त्यहाँ पनि समस्या छ। र संसद सचिवालयले लामिछानेको पद निलम्बन परेको सूचना प्रकाशित गरेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्ला त? कास्की जिल्ला अदालतमा लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा दायर भएकोले मुद्दा किनारा नभएसम्म निलम्बनमा रहने कानुनी व्यवस्था छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अब के होला राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य? देशमा युवाहरू काङ्ग्रेस, एमाले, माओवादीसँग सन्तुष्ट छैनन्। अझै पनि काङ्ग्रेस, एमाले, माओवादीले राम्रोसँग काम गर्ला भन्ने विश्वास छैन। तर पनि पुरानै शक्तिको राष्ट्रिय राजनीतिमा हालिमुहाली छ। नयाँ शक्ति आयो, नयाँ दल आयो। गत निर्वाचनमा 3टा नयाँ दलले राम्रो जनताको मन जितेर मत ल्यायो। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी। तर कुनै पनि पार्टीले राम्रोसँग काम गर्न सकेन। किन गर्न सकेन? तीनवटा नयाँ पार्टी कहाँ चुक्यो? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र सहकारी ठगीको आरोपित रवि लामिछाने सहित प्रतिवादी जिल्ला अदालत कास्कीमा सोमबारदेखि बयान सुरु भएको छ र आज रविको बयानको पालो आएन। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र प्रतिसभा अन्तर्गत सार्वजनिक लेखा समितिको मात्र कुरा गर्न चाहन्छु म। सार्वजनिक लेखा समितिमा आज पनि काङ्ग्रेस र एमाले एकतिर अनि माओवादी अर्कोतिर। साँच्चीकै भने प्रतिसभा अन्तर्गत सार्वजनिक लेखा समितिको नेतृत्व ऋषिकेश पोखरेलले लिनुभएको छ। उहाँको श्रीमती अञ्जला कोइराला सहकारी ठगी प्रकरणमा मुछिएको सबैलाई थाहा छ। पक्राउ पुर्जी पनि जारी भइसक्यो। अझै पनि गृहमन्त्रीले पक्रन सक्नु भएको छैन। किन पक्रन सक्नु भएन गृहमन्त्री रमेश लेखकले? प्रश्नहरू खडा भएका छन्, धेरैले प्रश्न गरेका छन्। र आज एमाले र माओवादी बीच संसदमा विगतमा जुन किसिमको काम हुन्थ्यो त्यहाँ पनि देखियो। संसदीय समितिमा पनि विवाद, पोल खोलाखोल, एक आपसमा त्यहाँ घम्सा घम्सी। अमरलाल मोदीले त राजीनामै माग्नुभयो ऋषिकेश पोखरेलको, अनि त्यसको जवाफ योगेश भट्टराईले कसरी दिनुभयो? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। सार्वजनिक लेखा समितिको कुरा गर्दाखेरि सार्वजनिक लेखा समिति प्रतिपक्षले नेतृत्व गर्न पाउनुपर्छ, त्यो नजिर कायमै राख्नुपर्छ। ऋषिकेश पोखरेलले अहिलेसम्म राजीनामा दिनुभएको छैन, तर माओवादी केन्द्रले राजीनामा मागिराखेको छ। विगतमा पनि लेखा समितिको सभापति प्रतिनिधि दलले लिने गरेको माओवादीको तर्क छ, तर एमाले सांसदहरूले श्रीमती जोडिएको बहानामा श्रीमानलाई निशाना बनाएको आरोप लगाए र ऋषिकेश पोखरेलले भने कानुनी कठघरामा उभिन तयार छु, तर म राजीनामा दिन्न, जस्तो सुकै परिस्थिति आए पनि सामना गर्न तयार छु भनेर ऋषिकेश पोखरेलले भन्नुभएको छ। र एमालेका सांसदले बचाउ गरेका छन् ऋषिकेश पोखरेलको। आज पनि गोकुल बास्कोटाले, योगेश भट्टराईले, युवा नेताहरू सबैले। अब कङ्ग्रेसले के गर्ला? नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति शेरबहादुर देउवाको कार्यशैलीको विरोध गरेका छन्। आफ्ना कुराहरूलाई पार्टी सभापतिले गम्भीरतापूर्वक नलिएको गुनासो गरेका छन् र देउवाकै कारण पार्टीभित्र गुट मौलाएको पनि आरोप लगाएका छन्। शेखर कोइरालाजी, तपाईँ पनि गुटको नेता हो। काङ्ग्रेसमा अहिले धेरै गुट छन्, तपाईँहरू सबैले कि त गुटको नेतृत्व नगर्नुहोस्, होइन भने एकले अर्कोलाई दोष दिएर कोही पनि उम्कन सक्दैन। काङ्ग्रेसको अवस्था कमजोर छ, काङ्ग्रेसले जनताको मन जित्न सकेको छैन। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी कृष्णप्रसाद भट्टराईलाई सम्झन चाहन्छौँ। नेपाली राजनीतिका एकजना सन्त नेता, कहिल्यै पनि व्यक्तिगत स्वार्थमा नलागेको, देश र जनताको पक्षमा, प्रजातन्त्रको पक्षमा लगातार लडेर दुईपटक प्रधानमन्त्री बन्नुभएका सादगी नेता, इमान्दार नेता, निस्वार्थी नेता कृष्णप्रसाद भट्टराईको आज हामी चर्चा किन गरिरहेछौँ भन्दा कृष्णप्रसाद भट्टराईको आज जन्म जयन्ती हो। कृष्णप्रसाद भट्टराई जन्मेको दिन हो आज। यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ, तर काङ्ग्रेसले कृष्णप्रसाद भट्टराईबाट धेरै कुरा सिक्नुपर्छ, सिकेन। काङ्ग्रेस पार्टीले कृष्णप्रसाद भट्टराईलाई अवमूल्यन गरेको छ, उहाँको नीतिको, उहाँको विचारको। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र आज हामी परराष्ट्र मन्त्री आरजु देउबा स्वदेश फर्कनु भएको छ युरोप र भारतको भ्रमण सकेर, र साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको बारेमा कुनै पनि छलफल भएन। किन भएन छलफल? परराष्ट्र मन्त्री किन जानुभयो भारत? यदि नेपालको प्रधानमन्त्रीको भारत भ्रमणको लागि तपाईँले छलफल गर्न सक्नु भएन भने, समय मिलाउन सक्नु भएन भने, कार्यतालिकामा चाहिँ भारतीय पक्षलाई कन्भिन्स गर्न सक्नु भएन भने किन भारत जानुभयो त? देशको परराष्ट्र मन्त्री भारत गइसकेपछि प्रधानमन्त्रीको भ्रमणको बारेमा चर्चा गर्नु पर्थ्यो। तपाईँ युरोपबाट सिधै नेपाल आएको भए हुन्थ्यो, भारत जानुभयो, 3-4 दिन बस्नुभयो, तर परिणाम निस्केन, उपलब्धि भएन। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। म केही समयको विश्रामपछि आउनेछु।